सरसफाइको अभियान चलाएर विभिन्न वडा पालिकाहरूमा कुदिराखेको बेला हामीलाई छी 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 अर्का साम्पाङ टिम आयो भन्दै टाढा टाढा खेदैराखेको बेलामा यो पवित्र भूमिमा हामीलाई
बान्तावाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यहाँ मञ्चमा भन्दा पनि ऊ पर बसेर हामीलाई निहालेर सुनिराख्नुहुने यो पवित्र माङहिमको लागि आउनुहुने आजका मेरा तुम्बा तुम्मा लुङ्गाहरूलाई सेवारो र मञ्चमा आसीन प्रमुख अतिथि जानुभयो सम्पूर्ण अतिथिज्यूहरू, श्रम संस्कृति पार्टीको तर्फबाट यो पवित्र भूमिमा आएर मेरो दुई शब्द राख्न पाउँदा मैले अत्यन्तै आफूलाई भाग्यशाली ठानेको छु। हुन त यो पवित्र भूमिबाट राजनीतिक कुरा नगर्नुपर्ने हो, तर अहिले देशको स्थिति नै राजनीतिक नगरौँ, पार्टी दर्ता नगरौँ भन्दा पनि परिस्थितिले हामीलाई त्यतै दोहोऱ्याएको हुनाले हामीले केही राजनीतिक कुरा गर्नै पर्ने हुँदो रहेछ। म यो लुबुमा दुई पटक सफाइ गर्न आयौँ, त्यहाँबाट मैले अनुभव गरेँ आफ्ना त आफ्नै हुँदो रहेछ। सरसफाइको अभियान चलाएर विभिन्न वडा पालिकाहरूमा कुदिराखेको बेला हामीलाई छी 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 अर्का साम्पाङ टिम आयो भन्दै टाढा टाढा खेदैराखेको बेलामा यो पवित्र भूमिमा हामीलाई तपाईहरुले गर्नुभएको सम्मान अझै पनि मेरो मनमा गरेर बसेको छ। हामीलाई त अर्का साम्पाङको टिम आयो भन्ने बित्तिकै छिछि भन्दै थियो, तर यहाँ यसरी सम्मान दिलाउनु भयो हामीलाई, मैले अनुभूति गरेँ आफ्नो त साँच्ची आफ्नै हुँदो रहेछ। हामीलाई त राजनीतिकले पो फुटाएको रहेछ। हामी त तुम्बा तुम्मा लुङ्गा है भाइ भतिजो पो रहेछौँ। र हामीले भनेका छौँ श्रम संस्कृति पार्टीले अब कुनै पनि व्यक्तिलाई ढुङ्गा हान्न बोलाउँदैन, बानेश्वर तपाईँको त्यो प्राङ्गणहरू फुटाउन बोलाउँदैन। अबको हाम्रो आन्दोलन साँच्चै सांस्कृतिक आन्दोलन हुन्छ। अब हामी आन्दोलन गर्नु परे पनि बानेश्वरको तपाईँको त्यो फुल छ नि, हो त्यो गोडेर आन्दोलन गर्छौँ, बरु त्यहाँ भत्काइएका इँटाहरू थपेर आन्दोलन गर्छौँ। तर अब हामी राज्यको सम्पत्ति फोड्दैनौँ, तोड्दैनौँ। श्रम संस्कृति पार्टीले तपाईँलाई सडकमा आन्दोलन गर्नु बोलाउँदै बोलाउँदैन, ढुङ्गा हान्नु बोलाउँदै बोलाउँदैन, राज्यको सम्पत्ति दोहन गर्नु बोलाउँदै बोलाउँदैन, कुर्सीको लागि तपाईँको लडाइँ झगडा गर्नु बोलाउँदै बोलाउँदैन, तर तपाईँलाई श्रम गर्नु बोलाउँछ। श्रम संस्कृति पार्टीले अब आन्दोलन गर्ने स्वरूप कसरी फेर्छ भन्दा अहिलेसम्म तपाईँले बानेश्वर र तपाईँको माइती घरमा भएको आन्दोलन देखिराख्नु भएको होला। हामी त्यहाँ आन्दोलन गर्न आउँदा फुल गोड्दै गोड्दै आउँछौँ, त्यहाँ भत्केका इँटाहरू टाल्दै टाल्दै आउँछौँ। हामी आन्दोलन गर्ने स्वरूप नै फेर्छौँ। अब हामीलाई विभिन्न राजनीतिक स्वार्थको लागि फुटाएर लग्यो, समाजलाई तोडेर लग्यो। हामी यसलाई सियोझै फुलमा माला उनी झैँ जोडेर लान्छौँ। यसमा तपाईँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ। यहाँ कर्मचारीहरूले अहिले नेपालमा गर्ने तपाईँको आन्दोलन छुट्टै छ, उहाँहरूको चित्त बुझेन भने कार्यालय बन्द गरिदिने। यदि हामी सत्तामा पुगेको दिन कार्यालयमा काम गर्नेहरूले 10 घन्टा काम गर्दैछ भने 18 घन्टा काम गरेर हामी त्यो खालको विरोध गर्छौँ। हामी कार्यालय बन्द गर्दैनौँ। तपाईँलाई यो लाग्न सक्छ यिनीहरूले पनि पुरानै जस्तो कार्यालय बन्द गरेर आफ्नो माग गर्छ होला। हामी 8 घन्टा काम गर्दैछौँ भने हाम्रो सत्ता पुगेको बेला, हामी चाहिँ ठाउँमा पुगेको बेला 18 घन्टा यो देशलाई काम गरेर आन्दोलन गर्छौँ। हाम्रो आन्दोलनको स्वरूप नै फरक हुनेछ। त्यसैले श्रमदान चलेको दिन यहाँहरूलाई जसरी पनि एक दिन श्रमदानमा उपस्थित भइदिनु हुन श्रम संस्कृति पार्टीको तर्फबाट हार्दिक अनुरोध छ। हाम्रो आन्दोलन नै त्यही हो। हामी निर्माणका कामहरू गरेर आन्दोलन गर्छौँ। अघि पनि मैले भने हामी ढुङ्गा हान्न बोलाउँदैनौँ, हामी स्वार्थको लागि टायर बाल्न बोलाउँदैनौँ, हामी आन्दोलनको स्वरूप नै फेर्छौँ। यति पनि भन्छौँ, यदि हामी गर्न सकेनौँ भने सत्तामा तपाईँहरूले झुक्क्याएर ढाँटेर बस्दैनौँ, छोडिदिन्छौँ।
हाँसी राजीनामा दिन्छौँ, तर नेपाली जनताको आँखामा छारो हालेर केही तलब र भत्ताको लागि हामी सांसदका पद खाएर कार्यकर्ता बनेर चाहिँ घुम्दैनौँ। हाम्रो त कार्यकर्ता पनि हुँदैन, जो आउँछ फिल्डमा श्रम गर्नु उही हो हाम्रो चाहिँ टिम। हाम्रो श्रमदाता मात्रै हुन्छ, कार्यकर्ता हुँदैन, पार्टीको झन्डा हुँदैन। हामी आफ्नो देशकै झन्डालाई छातीमा राखेर अगाडि बढ्छौँ। हुन त ठुल्ठुला भाषणहरू सुन्नुभयो होला, तर हामी काम गरेर देखाउँछौँ। हाम्रो नेतृत्व गर्ने नेतृत्वकर्ताले कार्यकर्ताले भन्दा बढी खट्छ। त्यसैले त म यहाँ अगुवा भएर खटिराखेको छु। जो अगुवा हुन आउँछ उसले धेरै काम गरेको हुनुपर्छ। तपाईँको पछि लाग्नेले एक बेल्चा हान्छ भने अगुवा हुनेले 5 बेल्चा हान्न सक्नुपर्छ। यो हो हाम्रो नीति। श्रमले देश बन्दैन भन्नेहरूलाई म जापान र चाइनाको स्मरण गर्न चाहन्छु, तपाईँको सिङ्गापुरको स्मरण गराउन चाहन्छु। तर हामी सिङ्गापुर र स्विजरल्यान्ड, चाइना र जापान जस्तो देश बनाउँछौँ भनेर हामी खोज्दैनौँ। हामीले यो देशलाई हाम्रो पहिचान, सभ्यता र भूगोलको हिसाबले नेपाल नै बनाउनु पर्छ। कसले भन्ने स्विजरल्यान्ड बन्छ यो देश, कसले भन्ने सिङ्गापुर बन्छ? हामीले यो देशलाई कङ्क्रिटको सहर बनाउने हो, हाम्रो सभ्यता कङ्क्रिटको सहर होइन। हाम्रो देशलाई नेपाल बनाऊ पहिले, स्विजरल्यान्ड पछिको कुरा हो। तपाईँ हामी सबै मन बाँधेर लागौँ। अघि पनि मैले भने, हर्क साम्पाङ टिम आयो भन्दा छी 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 थु थु थु, यिनीहरूलाई 10वटा चाहिँ तपाईँको लेटर पेड लिएर आइज अनि मात्रै श्रमदान गराउँछौ, श्रमदान तिमीहरूलाई गर्ने दिन्छ। मलाई त 10 ठाउँ कुदायो। काठमाडौँमा मैले च्यालेन्ज लिएर श्रमदान सुरु गरे हो। मेयर साहबले काम गर्छु भन्दा 50वटा मुद्दा खेप्दैछ भने 10वटा मुद्दा म पनि खेप्छु भनेर यहाँ श्रमदान सुरु गरे हो। धेरैलाई लाग्न सक्छ म धरान गएर श्रमदान गर्थेँ, धेरैजना धरान जाने इच्छा राखिराख्नु भएको थियो र काठमाडौँमा श्रमदान सुरु भएपछि अहिले यहाँ बृहत रूपमा श्रमदानमा जोडिनुहुन्छ। यहाँहरूप्रति म शिर नुहाएर अभिवादन र कृतज्ञता गर्न चाहन्छु। हामी मिल्यौँ भने कसैले केही भन्न सक्दैन। हामी मिल्दा कसैले ईर्ष्या डाहा गर्नु पर्दैन। हामी मिल्दा छिमेकी होइन, हामी मिल्दा तपाईँको समुदाय होइन, हामी मिल्दा भारत र चाइना रिसाओस् बरु। पहिचानको पक्षमा अघि हाम्रो बबिन शेर्माजीले भनिसक्नुभयो, लामो समयपछि एउटा किराँत सभ्यता यो काठमाडौँको लुभुबाट जन्मिरहँदा हामी यसबाट टाढा रहनै सक्दैनौँ। हाम्रो बोलीमा पहिचान छ, हामी नाच्दाखेरि पहिचान छ, हामीले त बजाएको बाजामा पनि पहिचान छ, हाम्रो बोलीमा नै पहिचान छ भनेपछि हामी आफ्नो पहिचान र धरातलबाट टाढा रहेर राजनीति गर्न सक्दैनौँ। तर हामी कसैको अपमान गर्दैनौँ, बरु अपमान सहेर बरु अगाडि बढ्छौँ, तर कसैलाई पनि हामी तल पारेर हामी अगाडि जान चाहँदैनौँ। हामी त माग्दा मुटु झिकेर दिने सभ्यताको मान्छे हो। हामी त्यसैले आत्मसात गरेर हाम्रो श्रम संस्कृति पार्टी अगाडि बढ्छ। कसैलाई हेप्दैन, कसैलाई डग्दैन, यो देशको नागरिकलाई कसैलाई पनि झुक्क्याउँदैन। तर जब यो देशको स्वाभिमानको लागि लड्नुपर्ने दिन आउँछ, त्यो दिन चाहिँ हामी पछि हट्नु हुँदैन। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो आन्दोलन र हाम्रो हतियार र औजार भनेको चाहिँ श्रम नै हो। श्रममा तपाईँहरू जति तपाईँ जोडिनुहुन्छ त्यही नै हो हाम्रो आन्दोलन। अघि पनि मैले भने, विभिन्न पार्टीका नाममा, दलका नाममा, तपाईँको सत्ताको नाममा बानेश्वर र तपाईँको माइतीघर जहिले एउटा रणभूमि भइरहेको छ। तर श्रम संस्कृति पार्टीले तपाईँहरूलाई त्यहाँ कहिले बोलाउँदैन, श्रम गर्नु बोलाउँछ। यदि हामीले श्रमै गर्नु परे पनि अघि फेरि म दोहोऱ्याउँछु, बानेश्वर र माइतीघरलाई हामी भत्केका टाल्दै टाल्दै हाम्रो आन्दोलन गर्छौँ, बरु बिरुवा रोप्दै रोप्दै हामी आन्दोलन गर्छौँ। यही हो हाम्रो श्रम संस्कृति पार्टीको सबैभन्दा राम्रो पक्ष। आशा छ तपाईँहरू पनि चाँडोभन्दा चाँडो यस पार्टीमा म जोडिहाल्नु भन्दिनँ, तपाईँहरूको स्वतन्त्रको कुरा हो, हामी जाउँ मिलेर। हाम्रो बबिन शेर्माज्यूसँग भइरहेको छ छलफलहरू, हामी यसलाई तीव्रता दिन्छौँ। तपाईँहरू कहीँ पनि कतै पनि भट्केर जाइहाल्नुपर्ने स्थिति छैन। तपाईँले जसरी मलाई, हाम्रो टिमलाई तपाईँहरू मेरो आफ्नो भनेर यहाँनिर सम्मान दिलाउनु भयो, त्यसको लागि तपाईँहरूलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने विषयमा हाम्रो श्रम संस्कृति पार्टी गम्भीर विषयमा अगाडि बढ्नेछ भन्ने म यहाँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। हामी विभिन्न जाति विभिन्न धर्ममा फुटिरह्यौँ, अब देश बनाउन एकचोटि जुटौँ। देश बने सबै बन्छ, सबै बाँच्छ, हाम्रो धर्म सभ्य संस्कृति सभ्यता पनि जीवित रहन्छ भन्ने मलाई विश्वास छ। पहिचानको कुरा गर्दै गर्दा देशलाई हामीले पछाडि राख्न सकेनौँ।
देश रहे हामी रहन्छौँ भन्ने कुरा हामीले बुझ्दै गएका छौँ। समग्र रूपमा हामी सबैलाई समेटेर जाने हाम्रो तयारी भइरहेको छ। तपाईँहरू पनि तयार रहनुहोस्, किनकि श्रम संस्कृति अब अगाडि बढिसक्यो। विभिन्न जिल्लाहरूमा अहिले त 77 जिल्लामा 205 ठाउँमा अहिले श्रम संस्कृति श्रम अभियान चलिरहेको छ। अब जिल्ला जिल्लामा तपाईँको सयौंको तादादमा हामी श्रम संस्कृति चलाउँछौँ। मैले त यो पनि भनेको छु, अहिले तपाईँको नेपालको विकास नहुनुको कारण के होला? सरकारसँग हुनुपर्ने 200, 300, 500 र टिप्पर चाहिँ व्यवसायीसँग छ, सरकारसँग त छँदै छैन। ठेकेदारलाई ठेक्का दिन्छ, अनि त्यो ठेकेदारले 200 र टिप्पर चाहिँ सरकारलाई बेच्छ क्या, अनि त्यसरी पनि देशको विकास हुन्छ। सरकारसँगै तपाईँको रोड बनाउने रोलर छैन, डोजर छैन, सबै ठेकेदारसँग किन्नुपर्ने स्थिति छ। अनि कसरी बन्छ देश? सरकारले चाहिँ तपाईँको धुलीखेलमा 300 र टिप्पर चाहियो भने सरकारले दिनुपर्ने होइन, ठेकेदारसँग तपाईँको 300-400 टिप्पर किन्नुपर्ने स्थिति छ। श्रममा कम शक्ति छ भनेको। अहिले किर्तिपुरमा बन्दै गरेको तपाईँको त्यहाँ झाडी फाँड्दा पनि 60 लाखको काम भइसकेको छ। त्यहाँको ट्युको चाहिँ तपाईँको प्राध्यापकहरूले झन्डै 1 करोड 40 लाखमा त फाँड्नलाई मात्रै टेन्डर हाल्न आँटेको रहेछ। हामी आफ्नै खाएर सरकारको एक थोपा पानी नखाइकन आफ्नै खर्चले जानु आउनु खाजा आफ्नै खर्चले 60 लाखको काम भइसक्यो, 70% को काम भइसक्यो, 30% बाँकी छ। अब त्यहाँ मात्रै त्यो काम भनेको जस्तो भयो भने 500 जनाले रोजगारी र मासिक 7 लाख रुपियाँ ट्युला आम्दानी हुँदैछ। अनि यो श्रम संस्कृति गलत रहेछ। यदि त्यही चाहिँ तपाईँको टेन्डर हालेर ठेकामा लगाएको भए यतिखेर काम गर्ने मान्छे खैडी मारिरहेको हुन्थ्यो, 20% पनि काम भएको हुन्थेन। त्यसैले पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अबको विकल्प नै श्रम संस्कृति हो। यदि श्रमले देश बन्दैन भने हामी जेसुकै गर्नुहोस् भन्छौँ, फेरि तपाईँको आउने पिँढीको भविष्य पनि बन्दैन। यस माङहिमले हामीलाई ठुलो गुण लगाएको छ। यहाँ आउँदै म भावुक हुन्छु, अस्ति पनि भावुक भइगएँ। आज जताततै खेदिरहेको थियो हामीलाई, यहाँ त तपाईँले खदा लगाएर सम्मान गरेर हाम्रो त आम्मामामा, हामी त श्रमको त मेलै लगाउन चाहन्छौँ। एकदमै म तपाईँहरूप्रति कृतज्ञ छु। यो सम्बन्ध, यो माया, यो सद्भाव हामी बिचमा सधैँ निरन्तर रहिरहोस्। अझै हामी प्रगाढ माया र अझै प्रगाढ सम्बन्ध बनाउँदै अघि बढिरहौँ। श्रम संस्कृति तपाईँहरूको पक्षमा छ, आशा छ तपाईँहरू हाम्रो पक्षमा हुनुहुन्छ। यति भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहे। हस्त सेवारो नगेन।
ल गजब गजब, ठिकै मात्र होइन, आगो बल्यो आगो। जितेन बान्तावा नाम आफैमा एउटा ब्रान्ड हो, जहाँ चाहिँ आफैमा अत्यन्तै सशक्त आवाज उठाउँदै विकृति विसङ्गतिको निमित्त आवाज उठाउँदा उठाउँदै अन्त्यमा देश परिवर्तनको निमित्त यतिखेर आवाज उठाइरहनु भएको छ। श्रम संस्कृति पार्टी काठमाडौँका संयोजक जितेन बान्तावा, उहाँको यो टिमले दुई पटक यो माङहिम परिसरमा सरसफाइ र वृक्षारोपण कार्यक्रम गरिसकेको छ। तसर्थ उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै महत्त्वपूर्ण समयको निमित्त उपस्थित भइदिनु भएकोमा हाम्रो जितेन सर, यसै गरी हाम्रो मूर्छना सर दुईजनालाई धेरै धेरै धन्यवाद छ तपाईँको साथ र सहयोगको लागि। एकचोटि जोरदार ताली उहाँहरूको लागि।